नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। वर्षभरिको तिता मिठा सम्झना साटासाट गर्दै आपसी वैमनस्यता हटाएर एक अर्कामा रङ दलेर मनाइने पर्व होली आइतबार पहाडी जिल्लाहरूमा मनाइयो। सोमबार तराईमा होलीलाई भव्यताका साथ मनाइँदैछ, तर कोरोना भाइरसको संक्रमण जोखिमका कारण यसपटकको होली भने घरभित्र मात्रै सीमित बन्यो। भारतमा बढ्दो संक्रमण प्रभाव नेपालमा समेत देखिँदा सरकारले घरभित्र सुरक्षित रही होली खेल्न आग्रह गरेको छ। तर संस्कृतिविद भने यसलाई धर्ममाथिको प्रहार भन्छन् भने नागरिकले समेत उक्त निर्देशनको अवज्ञा गरेको पाइयो। आखिर कोरोना संक्रमणको प्रभावका बीच कस्तो रह्यो त यस वर्षको होली, हेरौँ यो रिपोर्ट। कोरोना त्रासमा होलीको रौनक घरभित्र सीमित, सीमा नाकादेखि सडकसम्म चेकजाँच कडा। चेकजाँचका बावजुद पनि निर्देशन अवज्ञा गर्ने देखिए। कोरोना भाइरस महामारीका बीच आइतबार पहाडी जिल्लाहरूमा होली पर्व मनाइयो। संक्रमणको जोखिम बढेसँगै सार्वजनिक स्थलमा होली खेल्न सरकारद्वारा रोक लगाएको बेला स्वास्थ्य मापदण्ड अपनाउँदै पर्वलाई घरभित्रै सीमित राख्न आग्रह गरिएको थियो। तथापि धेरैले यसको पालना गरे पनि केहीले भने यसको अवज्ञा गरेको पाइयो। वैमनस्यता त्यागेर सद्भाव फैल्याउने पर्वको रूपमा मनाइने फागुलाई सार्वजनिक स्थलमा खेल्न सरकारले रोक लगाएको छ। देशमा बढ्दो कोरोना जोखिमका कारण होलीलाई घरभित्रै सीमित राख्न जिल्ला प्रशासन कार्यालयहरूले आग्रह गरेको थियो। सरकारले घर बाहिर होली नखेल्न आग्रह गरेको भए पनि काठमाडौँ लगायतका केही जिल्लामा होलीको रौनक फाटफुट्ट मात्रामा भए पनि सडकसम्म देखियो। होलीको अवसरमा आइतबार सार्वजनिक बिदा भएकाले काठमाडौँको बसन्तपुरमा विशेष रौनक देखियो। होली मनाउन बसन्तपुर पुगेका युवाले कोरोनाको त्रास भुलेर होली मनाएका थिए। सरकारले होलीमा स्वास्थ्य मापदण्ड पालना गरी पर्व मनाउन आग्रह गरेको भए पनि बसन्तपुरमा भने कोरोनाको कहर बिर्सिएर होली मनाइएको थियो। यसपटकको होली घरभित्र सीमित रही सांस्कृतिक र सामाजिक मर्यादा अनुसार स्वास्थ्य मापदण्ड पालना गरी खेल्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले आग्रह गरेको थियो।
यो जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्र भन्ने छ प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा, त्यसको बैठक बसेर यसपालिको फागु पूर्णिमा चाहिँ अब घरभित्र बसेरै मनाउने भन्ने निर्णय हो। बाहिर सार्वजनिक स्थानमा बसेर होली खेल्न चाहिँ अहिलेलाई चाहिँ हामीले रोक लगाएका छौँ।
गृह मन्त्रालयले पनि फागु पर्वमा भिडभाड नगर्न थप सचेत हुन सूचना नै जारी गरी 77वटै जिल्लाका मातहतका कार्यालयलाई निर्देशन दिइसकेको छ। पर्वको नाममा भिडभाड हुने काम गरे आयोजकलाई कारवाही गर्ने गृह मन्त्रालयले तयारी गरेको थियो। तर संस्कृतिविद भने यी प्रतिबन्ध धर्म र संस्कृतिमाथिको प्रहार भएको बताउँछन्।
हामीले पर्व मनाउनु पर्छ, यसमा कुनै किसिमको होहल्ला गर्नु हुँदैन, झैझगडा गर्नु हुँदैन, यसमा दुश्मनी गर्नु हुँदैन, वैमनस्य ल्याउनु हुँदैन, तर मिलेर खेल्नलाई कुनै आपत्ति छैन। जहाँसम्म कोरोनाको प्रभाव छ त्यो हामी प्रत्येक व्यक्ति सचेत हुनुपर्छ। हामीले मास्कको प्रयोग गरौँ, हामी दूरीको एउटा कायम गरौँ, हैन, दूरी कायम गरेर हामी चाहिँ पर्व मनाउँ। तर के पर्वै नमना, जहिले पनि आज हाम्रो पर्व आउँछ अनि सरकारले जारी गर्छ सूचना, त्यो हाम्रो लागि आपत्तिजनक छ।
नेपालमा केही दिन यता कोरोना संक्रमण बढ्दै गएको छ। मंगलबार मात्रै 188 जनामा कोरोना संक्रमण देखिएको थियो भने शनिबार 85 जना र आइतबार मात्र 89 जनामा कोरोना पुष्टि भएको थियो। हालसम्म 2,76,800 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि भएको छ भने 3,000 बढीको मृत्यु भएको छ। भारतमा संक्रमणको संख्या बढेकाले नेपालमा पनि पुनः संक्रमण बढ्ने जोखिम छ। नेपाल र भारत सीमा क्षेत्र खुला गरिनु र परीक्षण नगर्नुले जोखिम बढ्नु मुख्य कारण भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
नेपालमा समेत कोरोना संक्रमण पुनः बढ्दो रूपमा देखिएपछि अहिले विदेशबाट आएका व्यक्तिलाई पुनः क्वारेन्टाइनमा राख्न रोगको निगरानीलाई चुस्त दुरुस्त पार्न पनि निर्देशन दिएको छ। यसैबीच स्वास्थ्य मन्त्रालयले संक्रमण खोजी गर्न र कन्ट्र्याक्ट ट्रेसिङको कार्यलाई पनि अगाडि बढाउने भनेको छ। मन्त्रालयले नेपालमा पनि संक्रमण बढ्न सक्ने अवस्थालाई दृष्टिगत गर्दै देशभर सभा, जुलुस, र्याली, भेला, जमघट, गोष्ठी, बैठक र भिडभाड हुने कार्य नगर्न नगराउन निर्देशन समेत दिएको छ।
फेरि बोर्डरमा अलिक टाइट हुनु पर्यो। शङ्कास्पद व्यक्तिको तुरन्त एन्टिजेन टेस्ट गरेर यदि परेको खण्डमा PCR test गर्ने भनेर हामीले निर्देशन दिइसकेका छौँ। र अर्को कुरा बोर्डरमा, इन्डिया नेपाल बोर्डरमा चाहिँ फेरि क्वारेन्टाइनको व्यवस्था गर्नुपर्ने जस्तो अवस्था पनि आएको हुनाले हामीले स्थानीय तहमा त्यो समाचारहरू पठाएका छौँ।
गत वर्ष भारत बाहेक अन्य मुलुकमा कोरोना फैलिँदा नेपालमा त्यसको असर खासै थिएन, तर भारतमा फैलिएपछि त्यसको असर नेपालमा परेको थियो, जसका कारण यसपटक पनि छिमेकी मुलुक भारतमा कोरोना संक्रमितको संख्या वृद्धि भएपछि नाकामा कडाई गर्न थालिएको छ। झापा प्रशासनले काँकडभिट्टा नाका मार्फत हुने आवत जावतमा थप कडाई गरेको छ। काँकडभिट्टा नाका हुँदै भारत पुगेर नेपाल फर्कने र भारततिर जाने सर्वसाधारणको आगमनमा कडाई गरिएको छ। दैनिक करिब 2000 सर्वसाधारण आवत जावत गर्ने यो नाकामा ज्वरो जाँच गर्ने, मास्क लगाए नलगाएको जाँच गर्ने लगायतको कार्य गरिँदै थप कडाई गर्न थालिएको हो।
भिडभाडले त अब कोरोनै अब आएकै हो भने त बढ्छै बढ्छ नि। अब इन्डियामा कति लागिसक्यो भन्दैछन्, अब बाहिरको मान्छे आउनु रोकिएको छैन। अब त्यसले नरोक्दा त अब बढ्ने कुरा भइहाल्यो नि। त्यसै जोखिम त बढ्ने भइहाल्यो नि। अब कसलाई लागेको छ, रोग लागेको छ कि छैन केही थाहा हुँदैन। अब क्वारेन्टाइन नबसेपछि त अब पहिला क्वारेन्टाइन बसिन्थ्यो, क्वारेन्टाइन बस्दाखेरि अब कसलाई लागेको थाहा हुन्थ्यो चेक जाँच गर्दाखेरि। अहिले अब त्यस्तो चेक जाँच पनि भएको रहेन रहेछ।
दिन्छ, तर लाइनमा पुरा लाइन दिएर गर्न लगाउँछ। अब त्यहाँनिर चाहिँ यताउता यो भन्ने चिज कोही कुरा छैन त्यहाँ। त्यहाँभित्र अब यो लाइन कटेर गएपछि सबले मास्क निकालेर हिँड्छ। त्यहाँ कसैले मास्क लगाउँदैन, बजारमा देखेको मैले कसैले मास्क छैन, र आफ्नो तरिकाले हिँडिरहेको छ त्यहाँ। यहाँ चेकमा मात्रै मास्क लगाउँछ, तर उनीहरू चाहिँ अब मास्क निकालेर हिँड्छ। तर आफ्नो शरीरलाई सुरक्षा चाहिँ दिनै पर्ने हो।
अब चेक चाहिँ अब त्यही हो, अब इन्डिया बोर्डरमा अब त्यही नागरिकता देखाइयो होइन, यहाँ आउँदा चाहिँ अब चेक गऱ्यो भनौँ न, त्यो थर्मोमिटर लगायो चेक गर्यो, त्यति हो।
केही समय अघिबाट नाकामा आवजावत सहज बनाइएको भए पनि पुनः नाकामा खटिएका प्रहरीले नाम टिपेर मात्रै नेपाल आउनलाई भित्रिन दिएका छन्। विगतमा काँकडभिट्टामा भारतबाट आएकालाई राख्न होल्डिङ सेन्टर बनाइएको थियो, तर अहिले भने हटाइएको छ। झापामा 142 किलोमिटर क्षेत्र भारतसँग जोडिएको छ। कोरोना महामारी सुरु हुँदा गत वर्ष सिमानामा कडाई गरिएको थियो। यसैबीच सरकारले कोरोनाको जोखिम बढेको भन्दै नियन्त्रणका लागि राति 9 बजेपछि हुने सबै खाले कार्यक्रम र जमघट बन्द गर्ने तयारी गरेको छ। सरकारले कोभिड-19 संक्रमण व्यवस्थापन केन्द्र CCMC लाई सक्रिय गराउँदै शिक्षा, यातायात र बढी भिडभाड हुने क्षेत्रमा स्वास्थ्य मापदण्डको पालना गर्न निर्देशन दिएको छ। साथै भारतबाट नेपाल प्रवेश गर्ने नाकामा निगरानी बढाउने र केन्द्रबाट अनुगमन गर्ने, अन्तर्राष्ट्रिय विमानस्थलमा स्वास्थ्य परीक्षण र सक्रियता बढाउने भनिएको छ। नेपाल र भारतको सीमा क्षेत्र खुल्ला गरिनु र स्वास्थ्य मापदण्ड पालना नगर्नु लगायतका कारणले कोरोना जोखिम बढ्नु मुख्य कारण भएको चिकित्सकहरूको भनाइ छ।
पछिल्लो समय कि 3-4 हप्ता पहिला चाहिँ हामीलाई लागिरहेको थियो कि कोरोना सङ्क्रमण अब अलिकति कम भएर जान्छ, मत्थर हुन्छ भन्ने लागिरहेको थियो। तर जुन हिसाबले अघिल्लो दसैँ तिहारताका भनौँ न हाम्रो आइसियुका बेडहरू अथवा कोभिड वार्डका बिरामीहरू भरिन्थ्यो, अहिले हामीले आइसियुमा हेर्ने हो भने चाहिँ त्यो महामारीको बेलाभन्दा 50%ले मात्र कम भएको छ। मत्थर भएर अथवा एक चौथाइ अथवा हुन्छ नि त्यो हुँदै घटेर गइसकेको अवस्था छैन। र अहिले पनि बिरामीहरूको आउने क्रम छ। अघिल्लो महिना पनि तपाईँको जुन महामारीको बेला भनौँ न प्रकोप भइसकेको बेलाको अवस्थाको 50% बिरामीहरू चाहिँ हामीसँग भर्ना थियो भने अहिले यो महिना पनि 50% पुग्न लागिसकेको अवस्था छ। सो हामीले मापदण्डहरू छोड्यौँ अथवा मापदण्डहरूलाई पालना गऱ्यौँ भने त्यसको प्रतिफल पनि यो सङ्क्रमण बिस्तारै अझै पनि कम्युनिटीमा रहिरहेको अथवा अझै बिस्तारै बिस्तारै फैलिरहेको अवस्था हुनसक्छ।
नेपाल इन्डिया बोर्डर भनेर साइनबोर्ड टाँस्नु पर्यो, त्यहाँ जिम्मेवार व्यक्तिहरू राख्नु पर्यो। उसले चाहिँ अहिले अब क्वारेन्टाइनमा अथवा आइसोलेसनमा राख्ने पर्यो भने चाहिँ सिडिओको आदेश चाहिन्छ। त्यो सिडिओको आदेश होइन, त्यही हेल्थ कन्ट्रोल अफिसरको चाहिँ अनि चाहिँ आदेश चल्नु पर्यो त्यहाँ। त्यसलाई प्रहरीले मान्य गर्नु पर्यो।
त्यो गर्यो भने चाहिँ अनि चाहिँ प्रभावकारी हुने हो। अब त्यो हेल्थ डेस्क राखेर त स्क्रिनिङ मात्रै गर्ने, मैले मान्दिनँ त किन मलाई चाहिँ अनि यो ज्वरो हेर्ने भन्यो भने चाहिँ मुड्की कस्न थाल्यो भने भाग्नुपर्ने हुन्छ। हेर्नुहोस्, त्यसो गर्दाखेरि अब त्यसको लागि पनि यो चाहिने थियो, ऐन चाहिने थियो। ऐनलाई चाहिँ अनि चाहिँ व्यवस्थित गर्न नसक्नु चाहिँ ठुलो अब चाहिँ कमजोरी देख्छु म अहिले स्वास्थ्य मन्त्रालयको।
यसरी कोरोना त्रासका कारण लकडाउन भएको एक वर्ष बित्दा अहिले पनि त्रास हटेको छैन। लकडाउनले व्यापार व्यवसाय चौपट भए, धेरैले रोजगारी गुमाए, देशको आर्थिक वृद्धि दर घट्यो, तर कोरोनाको त्रास भने उस्तै छ। अहिले दोस्रो लहरको कोरोना भाइरस संक्रमण छिमेकी मुलुक भारतमा फैलिन थालेको छ। भारतका केही स्थानमा लकडाउन जारी भएपछि नेपालमा पनि फेरि लकडाउन हुने त होइन भन्ने अड्कलबाजी समेत हुन थालेको छ। ब्युरो रिपोर्ट, खोज खबर। हो, सरकारको लापरवाही र व्यक्ति स्वयंले पनि सावधानी नअपनाउँदा नेपालमा संक्रमण दर पुनः बढेको छ। भारतसँगको सीमा क्षेत्रमा कडाई नगर्दाले पनि नेपालमा संक्रमण तीव्र गतिले बढेको हो। त्यसैले कोरोना संक्रमणको जोखिमका कारण होलीलाई संक्रमणको माध्यम नबनाई सामाजिक दूरी कायम गर्दै यो पर्व मनाउन आवश्यक छ। साथै नागरिकले पनि संक्रमणबाट बच्न थप सचेत र सतर्क हुन आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेकपछि अलपत्र परेको जाजरकोटको विद्युत आयोजना सम्बन्धी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। कुनै एउटा सामान्य विद्युत आयोजना निर्माण गर्न कति समय लाग्छ होला? जो कोहीले सहजै जवाफ दिन सक्छन्, 2-3 वर्ष। यदि आयोजना ठुलो भए बढीमा 5 वर्ष नै लाग्ला। तर के कुनै लघु जलविद्युत आयोजना निर्माणमा 9 वर्षको समय लाग्ला? पक्कै लाग्दैन। तर जाजरकोटमा भने एक लघु जलविद्युत आयोजना निर्माण सम्पन्न हुन त कहाँ हो कहाँ, उल्टै 9 वर्षदेखि अलपत्र परेको छ। यसरी आयोजना अलपत्र पर्दा 450 घर परिवारको बिजुली बत्ती बाल्ने सपना अधुरै रहेको छ। आखिर कसले अलपत्र पार्यो त लघु जलविद्युत आयोजना, अनि किन 9 वर्षसम्म अलपत्र पारियो सो आयोजना? के छ यसको वास्तविकता? हेरौँ अर्को रिपोर्ट।
जाजरकोटका 450 घर परिवार अन्धकारमा। 9 वर्षदेखि ऐयारी खोला विद्युत आयोजना अलपत्र। सल्लाहको दियालो बालेर गुजारा गर्दै स्थानीय। नेपालमा कुनै बेला नियमित घन्टौं लोडसेडिङ हुन्थ्यो अनि विद्युत जोडेको भए पनि जनताले बिजुलीको उपयोग गर्न पाउँदैनथिए। यस्तै अवस्था रहिरहँदा नेपाल विद्युत प्राधिकरणमा कुलमान घिसिङ आएसँगै नेपालमा लोडसेडिङ अन्त्य भयो। तर भन्दा पत्यार नलाग्ने जाजरकोटको एक गाउँमा भने अझै पनि विद्युत सेवा नै पुगेको छैन। विद्युत सेवा नपुग्नुमा पूर्वाधार निर्माणको अभाव होइन, आयोजना निर्माणको जिम्मा पाएको कम्पनीको लापरवाही रहेको छ, जसका कारण 9 वर्षदेखि एउटा विद्युत आयोजना अलपत्र परेको छ। जाजरकोटको बारेकोट गाउँपालिका 4 जिरी स्थित ऐयारी खोला लघुजल विद्युत आयोजना 9 वर्षदेखि निर्माण अलपत्र परेको छ। 32 किलोवाट क्षमताको आयोजना निर्माणको जिम्मेवारी लिएको मनास्लु इनर्जी प्राली काठमाडौँले समयमै प्राविधिक नपठाउँदा आयोजना अलपत्र परेको हो। विद्युत सेवा नपुग्नुमा ठेकेदार कम्पनीको लापरवाहीका अलावा आर्थिक अभाव, भौगोलिक विकटता, उपभोक्ता समितिको लापरवाही लगायत अन्य कारण पनि रहेका छन्, जसका कारण बारेकोटमा बत्ती बल्न सकेको छैन। 2 वर्षभित्रमा निर्माण सम्पन्न गर्नपर्ने आयोजना अलपत्र पर्दा लम्क, जिरी, मैना, रावत जिरी, पातल जिरी, गोठगाउँ, मैना, दह लगायतका गाउँमा 450 घर परिवारको बिजुली बत्ती बाल्ने सपना अधुरो भएको छ।
पहिला म बिजुली आउँदाखेरि म अहिले 10 वर्ष भइसक्यो। यसमा चाहिँ नि पहिलाका ठेकेदारहरूले अब के गरे काम गरेर जनताहरूलाई पनि यसमा उ दिएका छैनन्। एउटा चाहिँ काम गरेको त्यसमा पनि दिएन, पैसा आएन भने त्यहाँबाट अन्तरको अर्को अध्यक्ष भयो, त्यो मरिगयो, त्यसले पनि यसै अधुरै भयो। अन्तर त अर्को को भयो, त्यसले पनि अधुरै गर्यो। बिजुली बल्ने हो भने अहिले अब हाम्रो त धेरै हुनलाई त टाढा धेरै छ कुलो, त्यसमा त्यही पनि सरकारले जहाँसम्म ठाउँमा हेरेर अहिले हाम्रो त अझ उधारै छ। यहाँ बिजुली बाल्नको केही सरकारबाट निकासो हुन्छ भने पनि यहाँ जनताहरूले पनि काम गर्न लगाएर।
अनि अहिलेसम्म हाम्रो विद्युतको बारेमा यति मान्छेहरू अब पहिले पनि काम गरिरहे, काम गर्दा पनि अहिले त्यति काम गरे जस्तो भएन, सरकारले हेरेर नहेरेको कारणले गर्दा फेरि अहिलेसम्म पनि केही भएन। अहिलेसम्म अब यस्तै तारहरू जलिसकेको ढलिसके, पोलहरू ढलिसके, तारहरू चुटिसके। अहिले हाम्रो बालबच्चाहरूले पनि यसरी अब केही समयसम्म अँध्यारोमा बसेर बत्ती बालेर झरो बालेर अब यसरी अब उ गरिरहेका छन्, पढिरहेका छन्। अहिलेसम्म हामीले केही सोलर यताउता गर्दाखेरि पनि त्यो सोलरको कतिपय हुन्छ, सोलरको काम सरकारले अहिलेसम्म नहेरेको कारणले हामीले अलिक पीडित छौँ।
अहिले यहाँको विद्युतको अवस्था यस्तै छ के अरे, अब सरकारले सेवा सुविधा गर्ने कुरामा त भएकै छ, प्रत्येक वर्षमा बजेट हालेकै छ, तर के हो, कस्तो तरिकाले हो, समितिको कमजोरी हो कि जनताको कमजोरीको कारणले हो कि।
यसरी 9 वर्षसम्म पनि आयोजना अलपत्र पर्दा यसमा प्रयोग हुनपर्ने निर्माण सामग्रीहरू पनि अलपत्र परेका छन्, जसमा करोडौंको सरकारी लगानी बालुवामा पानी जस्तै बनेको छ। तर आयोजना निर्माणमा 3 पटक निर्माण समिति गठन भएर पनि काम हुन सकेको छैन। बिजुली नबल्दा स्थानीयलाई विद्युतको अन्य उपयोग भन्दा पनि टेलिभिजन हेर्न, रेडियो सुन्न, मोबाइल चार्ज गर्न तथा स्कुले विद्यार्थीलाई पठन पाठनमा समेत समस्या भएको छ। यति मात्रै होइन, विद्युत सेवा अभावका कारण साना उद्योग सञ्चालन गर्न समेत समस्या भएको स्थानीय बताउँछन्।
बत्ती लगभग सुरुवात हुन लागेको 10औँ वर्ष भइसक्यो। यहाँको न त अब सामुदायिक एक्टिभ छ, सधैँ अब गाउँपालिकादेखि लिएर स्थानीय तहहरूले बजेट त विनियोजन गरेकै हो, तर यहाँको समुदायका यी अगुवा लाग्ने व्यक्तिहरू त्यति एक्टिभ नभएर यहाँको समाज एकदमै अन्धकारमा परेको छ।
बिजुलीको बारेमा यस्तै छ, अनि बालबच्चा अनि यस्तै अन्धकारमा छन्, अनि बत्ती बलेका छैनन्, अनि हामी सब उयो छ, अनि हतारै छ क्या गर्ने, यस्तै छ। अनि मस्तै भयो, हामीले काम गरेर पनि ऊ भएका छैन, रोजगारी गरिकन पनि रोजगारी नपाइए, त्यस्तै छ हाम्रो अन्धकार के गर्ने।
आयोजना निर्माणका लागि वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र, तत्कालीन जिल्ला विकास समिति, गाविस र गाउँपालिका लगायतको 2 करोड भन्दा बढी रकम खर्च भइसकेको छ। तर विडम्बना, विद्युतको समस्या भने जिउको त्युँ छ। यसैका कारण विद्युत आयोजना नै अलपत्र भएपछि स्थानीय आजको आधुनिक युगमा समेत मैनबत्ती, टुकी र सल्लाहको दियालो बालेर गुजारा गर्न पर्ने बाध्यता छ। आखिर यो समस्या कहिलेसम्म? खोज खबरका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।
हो, आजको आधुनिक युगमा समेत जहाँ विकटका साना साना गाउँमा समेत बिजुली पुगेको छ, तर जाजरकोटको जिरी स्थित अयारी खोला लघु जलविद्युत आयोजना भने 9 वर्षदेखि अलपत्र परेको छ, जसका कारण बडो विडम्बनाका साथ भन्नुपर्छ स्थानीयले अझैसम्म प्राचीन युगमा जस्तै कहिले सल्लाहको द्वालो त कहिले टुकी र मैनबत्ती बालेर गुजारा गर्नुपर्ने बाध्यता छ। कतै बिजुलीको दुरुपयोग त कतै बिजुली नै नपुगेको त्यो जाजरकोटको गाउँ आखिर कहिले पाउलान लम्क, जिरी, मैना, रावत जिरी, पातल जिरी, गोठगाउँ, मैना, ध लगायतका दर्जन बढी गाउँले विद्युत सेवा। सरकारको ध्यान यसतर्फ पुगोस्। हवस् त आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।